हेलो एभ्रिबडी, के छ खबर? सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि नयाँ दिन नयाँ भ्लगसहित उपस्थित भएको छु होइन। भ्लग भन्दा पनि छोटो मिठो चाहिँ कुरा गरौँ भनेर चाहिँ सानोतिनो भ्लग चाहिँ लिएर आएको छु। सो सबैजनाले हेरेर साथ दिनु होला। आज चाहिँ म कुन विषयमा चाहिँ कुरा गर्नु भन्दा चाहिँ अहिले चाहिँ चलिरहेको थर्ड सिफ्टको बारेमा चाहिँ कुरा गर्न आएको छु होइन। जसमध्ये कटलाइन धेरैलाई उत्सुकता भएको चाहिँ कटलाइन कति होला भन्ने चाहिँ रहेको छ। मैले बुझेअनुसार होइन, मैले थाहा पाएअनुसार चाहिँ यति चाहिँ हुन्छ भनेर चाहिँ अनुमान गरेर चाहिँ यो भिडियो चाहिँ बनाउन लागेको छु। सो सबैजनाले लास्टसम्म भिडियो हेरिदिनु होला। अहिलेको चाहिँ थर्ड सिफ्टमा चाहिँ आज चाहिँ अब थर्ड सिफ्टको इक्जाम सकिनको लागि चाहिँ धेरै दिन छैन, किन भन्दा आज चाहिँ डिसेम्बर 8 तारिक नै हो। डिसेम्बर 17 तारिकसम्म चाहिँ थर्ड सिफ्टको इक्जाम रहेको छ, जसमध्ये चाहिँ 38,000को हाराहारीमा चाहिँ इक्जाम दिनुभएको छ। कोटा चाहिँ निर्धारण गरिदिएको छ पहिले नै होइन, त्यस्तै हाराहारी 2500 कति भनेको छ। अहिले पछिल्लो समयमा साथीहरूसँग बुझ्दा चाहिँ उनीहरूले इक्जाम दिने बेलामा चाहिँ कतिजना एटेन्ड हुनुहुन्थ्यो, कतिजनाले कति मिलाउनु भयो होइन, इक्जाम कस्तो थियो भन्दाखेरि चाहिँ कटलाइन यति हुन्छ है भन्ने चाहिँ आकलन चाहिँ गर्न सकिन्छ है। एक सिफ्टमा चाहिँ लगभग 15-20 जनाको हाराहारीमा चाहिँ अब्सेन्ट हुनुहुन्छ क्या। परीक्षाको तुलना हेर्ने हो भने दिनमा चाहिँ 80-90 जना चाहिँ अब्सेन्ट हुनुभएको छ। जसमध्ये पनि भिजनले गर्दा यदि तपाईँ कलर भिजन हुनुहुन्थ्यो भने तपाईँले 40मा 40 क्वेसन मिलाउनु भएको भए तापनि तपाईँको इक्जाम चाहिँ त्यसै नै बिग्रिन्छ। किन भन्दा कोरियाले चाहिँ एकदम मेन हेर्ने भनेको कलर भिजन नै हो। सो त्यही भएर अहिलेको थर्ड सिफ्टको इक्जाममा चाहिँ 38, 39, 40 ल्याउनु भएको छ। उहाँ साथीहरूले चाहिँ स्किल टेस्टको लागि प्रिपेयर भएर चाहिँ बस्नु होला। कलर भिजन बिग्रिएको साथीहरूको चाहिँ रिजल्टमा फेल हुने सम्भावना चाहिँ धेरै नै छ। सो त्यही भएर चाहिँ 38 लिएर आउनु भएको साथीहरू, 38, 39, 39, 40 ल्याउनु भएको साथीहरू त 100% नै छ होइन। तर 38 लिएर आएको साथीहरूले पनि गर्दा हुन्छ होइन, अब प्रिपेयर गर्दा हुन्छ, जहाँसम्म 38 कटलाइन होला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। जति पनि 38 लिएर आउनु भएको साथीहरू हुनुहुन्छ उहाँले चाहिँ स्किल टेस्टको लागि प्रिपेयर गर्ने होला, छागी सोगेहरू होइन गर्दा चाहिँ गर्नु होला होइन। सो सबैजनाले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, अनि त्यस्तै त्यस्तै भिडियोहरू ल्याउनेछु। तपाईँहरूलाई केही जिज्ञासा छ भने कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। सम्पूर्ण कोरियन पारखी मित्रहरू कुन प्रोसेसमा पुग्नु भएको छ कृपया कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु। 감사합니다।